20औं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यति पातालका कुरा कहे, अब मृत्युमण्डलका कुरा कहन्छु। मृत्युमण्डलका दक्षिण भागमा ब्रह्मपुत्र नाउँ गरेको नगर छ। त्यहाँ ब्राह्मणहरू असंख्य सम्पत्ति पाई वेद पुराण आदि नाना शास्त्र अभ्यास गरी आफआफ्नो कर्ममा रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाउँ गरेका ब्राह्मण महागरीब थिए। गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई लोभ मोह थिएन, आफ्नो कर्म छाड्दैनथे, मिथ्या कुरा बोल्दैनथे। तिनकी सती नाउँ गरेकी ब्राह्मणी थिइन्। स्त्री पुरुष दुवै बहुत मिलेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नो स्त्री सती ब्राह्मणी छेउ भने, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा सधैँ दुःख पाउँछौ। अब सम्पत्ति वृद्धि गराउन यसको सेवा गरौं भनी दुवै स्त्री पुरुषले 8-8 दिनको मंगलबारको बिहान पखमा कष्ट गरी श्रद्धापूर्वक पूजा गरी गणेशको सेवा गर्न लागे। यसो गर्दा 8-10 वर्ष बित्यो। तब सिद्धिविनायक प्रसन्न भई आफ्नो मूर्ति दर्शन दिई, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखि म सन्तोष भएँ। जो इच्छा छ सो वरदान ल्याऊ भनी भनेर यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मणले गणेशलाई साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वर, अरू थोक वरदान के मागौं? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भई दुःख पाएका छौं। सम्पत्ति तुल्याउनका इच्छाले तपाईको सेवा गर्यौं, सम्पत्ति दिई हाम्रो सुख छुट्याई भनी बिन्ती गरे। यति शिव भट्टले भनेपछि सिद्धिविनायकले, हे शिवभट्ट ब्राह्मण, आजको 8 दिनमा मंगलबारको बिहान सदा झैं यहाँ आई मेरो पूजा गर्नु। उसै बेला मेरो खेन्जी जो देखौला त्यो तिम्रो घर लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकी हेर्नु, सुन होइरहला। तब सम्पत्ति पाई सुख हौला। तिमीलाई सम्पत्ति होस्, वरदान दिए, तिमी घर जाऊ भने। यति गणेशले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द गरी सिद्धिविनायकलाई प्रणाम गरेर फेरि श्री सिद्धि गणेश अन्तर्ध्यान भए। 8 दिन भयो र मंगलबार बिहान पख पूजाको सामग्री लिई शिवभट्ट ब्राह्मण सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर सिद्धिविनायकको अगाडि लड्डु देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सदाको झैं पूजा गरी त्यो लड्डु घरमा लगी तसलामा राखी माथिबाट तसलाले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा सुनको लड्डु भइरहेको देखि बहुत खुसी भई लियत्नसँग राख्दा भए। त्यसै दिनदेखि शिवभट्ट ब्राह्मण असंख्य सम्पत्ति पाई सुख भए। 10 घर डुली भिक्षा मागी खाने शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री ब्राह्मणी छेउ भने, हे सती, पूर्व जन्ममा दान नगरेकोले यस जन्ममा दरिद्र भई दुःख पायौं। सिद्धिविनायकको कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरे अर्को जन्ममा पनि दरिद्र हौला। तसर्थ दान धर्म गरौं भनी दुवै स्त्री पुरुषले नित्य गंगामा गई स्नान गरी हरिरहेको पूजा गरी श्रवणादि नाना द्रव्य दान गरी घर आउँथे। दान धर्म गर्नाले शिवभट्ट ब्राह्मणको सम्पत्ति झन बढ्दै गयो। त्यो देखि शिवभट्ट ब्राह्मणले आफ्नो स्त्री सती ब्राह्मणीलाई भन्न थाले, हे स्त्री, हाम्रो सन्तान छैनन्, वृद्धावस्था भयो, सम्पत्ति मात्र भई के गर्नु, के रक्षा गरिदेला सन्तान तुल्याउनका निमित्त फेरि श्री गणेशको सेवा गरौं। यति शिवभट्टकी ब्राह्मणीले पतिको वचन सुनि हस् भनिन्। अघि झैं 8-8 दिनमा मंगलबारको बिहान दुवै स्त्री पुरुषले सिद्धि गणेश सेवा गर्न लागे। तिनीले सेवा गरेको देखि सिद्धि गणेश सन्तोष भई, हे शिवभट्ट ब्राह्मण, तिमीले सेवा गरेको देखि म सन्तोष भएँ, वरदान ल्याऊ भनी आज्ञा गरे। यति गणेशको आज्ञा सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले अञ्जली बाँधी बिन्ती गरे, हे सिद्धि गणेश, तपाईको कृपाले सम्पत्ति पायौं, तर सन्तान छैनन्, त्यो सम्पत्ति के रक्षा गरिदेला, सन्तान देऊ भनी बिन्ती गरे। यति शिवभट्ट ब्राह्मणको वचन सुनि सिद्धि गणेश जी आज्ञा गर्छन्, हे शिवभट्ट ब्राह्मण, आजका 7 मंगलबार यस्तै गरी आऊ, पूजा गर्नु र त्यसै बेलामा एक गाई आई तिम्रो मुख हेरिरहनेछन्, तिमीले पनि गाईको मुख हेरी पूजा गर्नु। उहाँ पछि गाईले गोब्याउनिन्। त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी घर लैजानु, तसलामा राखी माथिबाट तसलाले त्यो गोबर छोपिदिनु। 4 दिन भएपछि हेर्नु, त्यसैदेखि कन्या उत्पत्ति भई रहली। पुत्र भने तिमीलाई हुने छैन, किनभने पूर्वजन्ममा तिमीले राखेको छैन। यति गणेशले आज्ञा गरेपछि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले हस् भनी खुसी भई साष्टाङ्ग प्रणाम गरी घर फर्के। गणेश पनि अन्तर्ध्यान भए। उसका 8 दिनपछि मंगलबारको बिहान सबै पूजा सामग्री लिई शिवभट्ट ब्राह्मणकी स्त्री पुरुष दुवै सिद्धिविनायकको स्थानमा गएर सिद्धिविनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्यो देखि गणेशको पूजा गरिसके गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्याइन्। शिवभक्त ब्राह्मणले त्यो गोबर भुइँमा पर्न नपाई हातमा थापी लिएर सिद्धिविनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। त्यो गोबर तसलामा राखी तसलाले छोपिदिए। गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यस गोबरदेखि कन्या उत्पत्ति भइसकेको देखे। कस्ती कन्या भने मध्यम कालको श्री सूर्यको जस्तो तेज भएकी, पूर्णमासका चन्द्रमामा जस्तो मुख भएकी, बासुकी नाग जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, हात्तीको सुँड जस्तै उरु भएकी, पद्मपत्र जस्तो नेत्र भएकी, गरुडका प्वाख जस्तो केश भएकी, सावित्रीको जस्तो पैतला भएकी यसी परम सुन्दरी कन्यालाई देखि शिवभट्ट ब्राह्मण सती ब्राह्मणी खुसी भई तसलाबाट झिकी निदान गरी पाले। त्यस बालकलाई दुध भएन र फेरि मंगलबारका बिहान सिद्धिविनायकको स्थानमा गई पूजा गरे। गणेश प्रसन्न भई हे शिवभट्ट ब्राह्मण सती ब्राह्मणी के भन्न इच्छा छ भनी आज्ञा गरे। शिवभट्ट ब्राह्मण भन्छन्, हे विनायक, तपाईको कृपाले सन्तान भयो। त्यस बालकलाई खुवाउने दुध भएन, यही बिन्ती गर्न आए। यति शिवभट्टको कुरा सुनि त्यस बालकलाई दुध दिए। जाऊ भनी गणेशलाई आज्ञा गरी अन्तर्ध्यान भए। तब शिवभट्ट ब्राह्मणकी सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो र त्यस बालकलाई दुध खान दिएर बढाइन्। जस्तै सीता उत्पत्ति हुँदा जनक राजालाई आनन्द भएथ्यो, त्यस्तै त्यहाँ बालक उत्पन्न हुँदा शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई आनन्द भयो। मर्यादाले ब्राह्मणहरू डाकी आफ्नो विधिसित न्वारन गराए। ब्राह्मणहरूले हे शिवभट्ट ब्राह्मण, गाईको गोबरदेखि उत्पत्ति भएकी हुनाले यस बालिकाको नाम गोमा भन्ने भनी गोमा नाम राखी भाग्यमानी हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भने। यति ब्राह्मणले भनेपछि शिवभट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिए भोजन गराए। ब्राह्मणहरू आफ्नो आश्रममा गए। त्यहाँ उपरान्त गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमा झैं दिनदिनै बढी 5 वर्षकी भइन्। सब दिन शिवभट्ट ब्राह्मण सती ब्राह्मणी, हे पुत्री गोमा, हाम्रो स्नान गरी आउँछौ, तैले पूजा गर्न अक्षता केलाई राखिस भनी आई दुवै स्त्री पुरुष गंगामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण नाना द्रव्य दान गरी आउँथे। यस्तै दान गर्दा गर्दा अमरावती कमायमान भयो। तब एक दिन इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाश पर्वतमा गई श्री महादेव छेउ बिन्ती गरे, हे जगदीश्वर, मृत्युमण्डलको दक्षिण भागमा ब्रह्मापुर नाउँ गरेको नगर छ। त्यहाँ शिवभट्ट नाउँ गरेका ब्राह्मण छन्। तिनकी सती नाउँ गरेकी ब्राह्मणी छिन्। ती दुवै स्त्री पुरुषले तपाईको पुत्र गणेशको सेवा गरेर गणेश सन्तोष भई असंख्य सम्पत्ति दिए। ती शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि नित्य गंगामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्ण तथा नाना द्रव्य दान धर्म गर्दा अमरावती कम्प भयो। हे करुणामय, अरू पनि बिन्ती गर्छु, सुन्नुहोस्। शिवभट्ट ब्राह्मणले सम्पत्ति पाएपछि सन्तान भएनन् र फेरि गणेशको सेवा गरी गणेशले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी पुत्री वरदान दिए। हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। तपाईले रक्षा नगरे अमरावतीदेखि म पतित हुन्छु। यति इन्द्रको वचन सुनि श्री महादेवले आज्ञा गर्छन्, हे इन्द्र, नडराउ, म रक्षा गरौला, तिमी अमरावती जाऊ। यति श्री महादेवको आज्ञा सुनि इन्द्रले हस् भनी महादेवलाई साष्टाङ्ग प्रणाम गरी अमरावती गए।
इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटाको मुकुट गरी भिक्षुक रूपले भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर गई भिक्षा मागे। गोमा ब्राह्मणी आफ्नो बुबाको नित्य पूजा गर्न अक्षताहरू केलाउँथिन्। धेरै बेरपछि मेरो बुबा महतरी गंगामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँछु, एकछिन पर्ख, भिक्षा दिन कोही छैनन् भनी पर्खाइराखिन्। अक्षता केलाइसकेकी भिक्षा लिई भिक्षुक रूपी महादेव आई हे भिक्षुक। इन्द्र गएपछि श्री महादेवले इन्द्रलाई रक्षा गर्नका निमित्त जटाको मुकुट गरी भिक्षुक रूपले भई बायाँ हातमा त्रिशूल लिई दाहिने हातले डमरू बजाई भस्म लेपन गरी शिवभट्ट ब्राह्मणको घर गई भिक्षा मागे। गोमा ब्राह्मणी आफ्नो बुबाको नित्य पूजा गर्न अक्षताहरू केलाउँथिन्। धेरै बेरपछि मेरो बुबा महतरी गंगामा स्नान गर्न गएका छन्, म अक्षता केलाउँछु, एकछिन पर्ख, भिक्षा दिन कोही छैनन् भनी पर्खाइराखिन्। अक्षता केलाइसकेकी भिक्षा लिई भिक्षुक रूपी महादेव आई हे भिक्षुकको, हे भिक्षुको, मेरो माता पिता घरमा छैनन्, म अक्षता केलाउँथे, विलम्ब हुन गयो, दुःख नमान, भिक्षा ल्याऊ भनिन्। यति गोमा ब्राह्मणीले भनेपछि भिक्षुक रूपी श्री महादेव आज्ञा गर्छन्, हे ब्राह्मणी, यतिका बेर पर्खाई अहिले भिक्षा दिन आइस, त्यो भिक्षा म लिन्न दिने भए तेरो बुबाले पूजा गर्न तैँले केलाई राखेको अक्षता दे। यति भिक्षुरूपी महादेवले आज्ञा गरेपछि गोमा ब्राह्मणीले लिने भए भिक्षा ल्याऊ, नलिने भए अक्षता दिने होइन भनिन्। यति गोमा ब्राह्मणीको वचन सुनि भिक्षुक रूपी श्री महादेवले हे पापिष्ट ब्राह्मणी, तैँले अहंकारले मलाई भिक्षा दिइनस्, तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढासित तेरो विवाह होस्। फेरि तेरो बुबा महतरीले महाकष्ट गरी सिद्धि गणेशको सेवा गरी पाएको सम्पत्ति नाश होस्। फेरि तँलाई पनि नाना तरहको दुःख होस्। फेरि तेरा बुबा महतरी पनि चाँडै मरिजाउन्। यति चार थोक तँलाई श्राप दिए भनी भिक्षुक रूपी शिवले त्यो भिक्षा नलिई बाहिर आए। उहाँदेखि अन्तर्ध्यान भई कैलाश पर्वतमा जाँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरायां व्रतकथायां गोमा उत्पत्त्यां गोमा श्रापे नाम विशेषो अध्याय।